यहाँहरूलाई पिकल भनेपछि के दिमागमा आउँछ? सामान्यत मान्छेलाई अचार आउला, तर त्यहाँ बल जोडिदिनुहोस्, त्यो हुन्छ पिकलबल। नेपालमा पछिल्लो समय एकदमै फास्टेस्ट ग्रोइङ स्पोर्ट्सको रूपमा अघि बढिरहेको छ पिकलबल र पिकल बलको विश्वकपमा नेपाली टोली पहिलो पटक सहभागिता पनि जनाउँदैछ। नेपाली टोलीको पिकल बलको सहभागिताको तयारी कस्तो छ त?
तयारी एकदमै राम्रो छ। योपालि चाहिँ हामीले अलिक विशेषै मेहनत गरेका छौँ, किनभने नेपालको लागि फर्स्ट वर्ल्ड कप भए तापनि विश्वको लागि चाहिँ यो तेस्रो वर्ल्ड कप हो। योपालि चाहिँ विशेष हामीले सेलेक्सन गरेर राम्रो खेलाडीहरू तयार पारेर दुईवटा क्याटेगोरीमा, पाँचवटा क्याटेगोरी हुन्छ वर्ल्ड कपमा, दुईवटा क्याटेगोरीमा चाहिँ हामी भाग लिन सफल भएको छौँ। र हामीले भाग लिने क्याटेगोरी चाहिँ ओपन क्याटेगोरी भनेको 19 वर्षदेखि 49 इयर्ससम्मको लाइक एज ग्रुपलाई चाहिँ ओपन क्याटेगोरी भन्छ। सो हामी ओपन क्याटेगोरीमा एउटा टिम जाँदैछौँ, हामी 10जना भने अर्को क्याटेगोरी सिनियर भनेको 50+ होइन, सबैजना 50भन्दा बढी उमेरको प्लेयर्सहरूलाई रेडी गराएर हामी सिनियर क्याटेगोरीमा पनि जाँदैछौँ।
पिकलबल तीन खेलको कम्बिनेसन स्पोर्ट्स हो। टेनिस, टेबल टेनिस र ब्याडमिन्टन। यी तिनै ऱ्याकेट खेलहरू खेल्न सक्ने मान्छेले सामान्यतः पिकलबल सजिलै खेल्न सक्छन्। पिकल बलमा कोर्ट सानो हुने, इक्विपमेन्ट पनि कम लाग्ने र इन्टेन्सिटी पनि कम हुने हुँदाखेरि यो खेल युवा पुस्ता र भेटरन खेलाडीहरू माझ पनि पछिल्लो समय लोकप्रिय बन्दै गएको छ।
पिकलबल खेल्नुको लागि उसलाई धेरै कमिटमेन्ट, खर्च, समय चाहिँदैन। त्यस्तै यो कम रिसोर्समा जहाँ पनि खेल्न सकिन्छ। यो काठमाडौँभन्दा बाहिर पनि, बाहिरको नगरहरूले पनि यो अमेरिकातिर विदेशतिर चाहिँ पब्लिक पार्कहरूमा सानो जग्गामा एउटा कोर्ट, ब्याडमिन्टनको कोर्टमा यसको कोर्ट बन्छ। आउटडोर पनि हुनसक्छ, हावा नचल्ने ठाउँमा, इन्डोर पनि हुनसक्छ। सो इन्डोरै बनाउनको लागि पनि एउटा फुटसलको स्पेसमा तिनवटा पिकलबलको कोर्ट आउँछ, होइन? सो यसले धेरै ठाउँ पनि लिँदैन, खर्च पनि हुँदैन। सामान्य ढलान गरेको ठाउँमा रङ लगाएपछि र एउटा ब्याडमिन्टनको नेट राखेपछि पुग्छ र एउटा बल र एउटा सामान्य प्याडल भएपछि खेल्न मिल्छ।
Pickleball is combination of table tennis, tennis र ब्याडमिन्टन। तपाईँ जुनै पनि ऱ्याकेट स्पोर्ट भन्छौँ, स्क्वास भयो, कुनै पनि ऱ्याकेट स्पोर्टमा तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँले पिकलबल मजाले राम्रोसित खेल्न सक्नुहुन्छ।
अरू स्पोर्ट्स जस्तै यसमा पनि फिजिकल एक्टिभिटी हुन्छ र इजी टु लर्न छ कि यो। जस्तै एज फ्याक्टरले के गर्छ, लर्निङ हाम्रोमा नि फरक पारेको हुन्छ होइन, जति बुढो हुँदै गयो त्यति नयाँ स्किल सिक्नलाई गाह्रो हुन्छ नि। सो यो पिकल बलमा चाहिँ के छ भन्दाखेरि हजुरको सिक्नलाई एकदम सजिलो छ क्या। एकचोटि खेलेँ मैले, दुई तिनचोटि रुल्सहरू जाने भने you can play.
महिला खेलाडी पनि सहभागी भएको नेपाली टोलीमा रहेकी शर्मिला केसीले पछिल्लो केही महिना निरन्तर प्रशिक्षण गरेकाले टोलीमा पर्न सफल भएको र विश्वकप खेल्न पाउँदा उत्साहित रहेको बताउनुहुन्छ।
5-7 महिना भयो कि कन्टिन्यू खेलेको छ। खेल्दा खेल्दै अब अहिले अब वर्ल्ड कप जाने मौका पाइयो। अब मैले चाहिँ विभिन्न इभेन्ट, तिनवटा इभेन्टमा चाहिँ भाग लिएको छु। एउटा सिङ्गल्स, एउटा वुमेन्स डबल्स र अर्को मिक्स डबलमा भाग लिएको छौँ। हामी चाहिँ सिनियर पार्टिसिपेन्ट गर्न जाँदैछौँ। 50 प्लसको हामी खेलाडी हो।
नेपाल पिकलबल सङ्घका अध्यक्ष एवं प्रशिक्षक सौरभ भण्डारीका अनुसार पिकलबल नेपालमा सन् 2019मै आए तापनि 2022बाट मात्र नियमित रूपमा सञ्चालन गर्दै आएको बताउनुहुन्छ। उहाँका अनुसार अहिले नेपालमा पूर्वदेखि पश्चिमसम्मै पिकलबल खेल्ने जमात छ।
आज लगभग 4 वर्ष 5 वर्षको अन्तरालमा चाहिँ पिकलबल यति व्यापकता पाएको छ कि यसले पूर्वमा झापामा एकदमै व्यापकता छ, उत्तरपट्टि जाने भने नाम्चे बजारमा शुद्ध पिकलबल नियमित खेलिन्छ, पश्चिमतिर जाने भने जुम्लाङको खलङ्गासम्म पनि पिकलबल खेलिराखेको छ। भन्नाको मतलब के हो भने पिकलबल काठमाडौँमा मात्रै सीमित छैन, काठमाडौँ उपत्यकाभित्र यस्तै पचासौँ कोर्टहरू चाहिँ कमर्सियली रूपमै कोर्टहरू सुरु भएको छ। अहिले 2077 सालको चाहिँ सङ्घीयतामा गइसकेपछि नयाँ नियमावली आएको छ। त्यो नयाँ नियमावलीले चाहिँ के गरेको छ भने तपाईँको स्थानीय तहदेखि नै दर्ता गर्दै गर्दै जिल्लामा दर्ता गरेर जिल्लाबाट चाहिँ प्रदेशमा, प्रदेशबाट चाहिँ केन्द्रमा आउनुपर्ने छ। कुनै पनि नयाँ खेल त्यसरी आउँदै गर्दाखेरि एकैचोटि तल्लो लेभलमा आएर चाहिँ त्यो पिकलबल जस्तो गेमहरूलाई चाहिँ राखेमा दर्ता गर्न गाह्रो छ। तर पनि तथापि हामी त्यसमा थाकेनौँ। हामी अहिले 18वटा जिल्लामा हामीले दर्ता गरिसकेका छौँ। हामीलाई कुल चाहिँ 20वटा जिल्ला दर्ता हुनुपर्छ र 4वटा प्रदेश, 7 पदमध्ये बहुमत प्रदेशहरू चाहिँ दर्ता गर्नुपर्ने त्यो नियमलाई हामीले टेकेरै हामीले चाहिँ त्यो दर्ताको अन्तिम अन्तिम तयारीमा छौँ। र अहिले पछिल्लो समय चाहिँ राष्ट्रिय खेलकुद परिषदले राम्रो हामीलाई सहयोग गरिराखेको छ, किनभने अहिले आर्थिक रूपमा सहयोग नगरिए पनि हामी जानको लागि चाहिँ राष्ट्रिय खेलकुद परिषदले कागजी जुन प्रक्रिया पुरा गर्नु पर्थ्यो त्यो प्रक्रिया पुरा गरेको छ। आशा छ भविष्यमा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ हिजो राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले। मलाई आशा छ अब पिकलबलप्रति नेपाल सरकार अलिकति सचेत हुन्छ र यसमा उ गर्छ।
भियतनामको दोनाङमा आयोजना हुने पिकलबल विश्वकप 2026का लागि नेपाली पिकलबल टोली तयार देखिन्छ।
आगामी अगस्त 30 देखि 6 सेप्टेम्बरसम्म हुने प्रतियोगिताको लागि नेपालले दुई क्याटेगोरीमा सहभागिता जनाउँदैछ।
मेडलमा चाहिँ आशावादी नै छु, किनभने अब विगत मैले 5 वर्षपछि जति भइसक्यो यो खेल्न थालेको। अब यसको लागि अब जति धेरै ट्रेनिङ गर्यो त्यति नै त्यो प्रोग्रेस हुँदै जाने हो। त्यही भएर मलाई मेडलको लागि चाहिँ अलिकति टफ फाइट नै गर्छु कि जस्तो लाग्छ।
पिकलबल एसोसिएसन नेपालले आशा गरेको जुन मेडलहरू हाम्रो चाहिँ अन्य साथीहरू र मैले पनि हामी ल्याउन सक्छौँ भन्ने हाम्रो चाहिँ त्यो हामी आत्मविश्वास छ।
सन् 1965बाट सुरु भए तापनि नेपालमा केही वर्ष यता मात्र लोकप्रिय बनिरहेको यो खेलमा सरकारको सहयोग न्यून छ। तैपनि विश्वकपका लागि तयारी खेलाडीहरूको प्रदर्शन कस्तो रहला त? कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ अभय बस्नेत, काठमाडौँ।